यो रोमीको किताब पावलले लेखेको। पावलको पृष्ठभूमिको कुरा अलिकति गर्नु पर्दाखेरि पावल चाहिँ यीशुलाई विश्वास गरेर पछ्याउने व्यक्ति थिएन। ऊ चाहिँ यीशुमा विश्वास गर्ने व्यक्तिहरूलाई घिस्याएर ल्याएर जेलमा हाल्ने मान्छे थियो, मार्ने मान्छे थियो, कुट्ने मान्छे थियो, सतावट गर्ने मान्छे थियो। यो व्यक्तिले इसाईहरूको विरुद्धमा नै षड्यन्त्र रचेर त्यति बेलाको शासकबाट अनुमति लिएर इसाईहरूलाई समातेर सतावटको लागि गइराखेको बेलामा दमस्कसको बाटोमा उसको यीशुसँग जम्का भेट हुन्छ। त्यसपछि उसको जीवन परिवर्तन हुन्छ। तपाईँ नि मेरो जीवन साँचो प्रकारले यीशुसँगको भेटले चाहिँ परिवर्तन गर्नुपर्छ। त्यसपछि उसले धेरै सेवकाईहरू गर्छ, उसको जीवनबाट अद्भुत कामहरू हुन्छ, धेरै मण्डलीहरू स्थापना हुन्छ नि धेरै मण्डलीहरूलाई उसले पत्रहरू लेख्छ नि। बाइबलमा 13वटा पत्र, गलाती, एफिसी, फिलिपी, कलसी, तिमोथीको किताब, कोरिन्थी, यो सबै कुरा चाहिँ पावलले नै लेखेको हो। अनि पावलले लेख्दाखेरि हरेक मण्डलीमा समस्या थियो। समस्याको बिनाको मण्डली संसारमा कहीँ पनि छैन। हरेक मण्डलीमा समस्या छ। यसै कारणले पावलले पनि त्यो पत्र लेख्न पर्यो। तर रोम चाहिँ इटली, अहिलेको इटली भन्ने देशको जग्गा रोममा चाहिँ धेरैजनाले येशूलाई विश्वास गरे। येशूलाई विश्वास गर्ने मध्ये चाहिँ यहुदीहरू पनि थिए अनि अन्य जातिहरू पनि थिए। अनि यिनीहरू दुवै जाति चाहिँ उनीहरू सङ्गति गर्थे। तर यिनीहरूले येशूलाई विश्वास गरे तापनि यिनीहरू दुई बिचमा चाहिँ जहिले पनि मतभेद भइबस्थ्यो। अन्य जातिहरू जो यहुदी होइनन् उनीहरू आफ्नै गुट बाँधेका छन् अनि यहुदीहरूले आफ्नै गुट बाँधेको छ। अनि एउटा समय आयो जुन समयमा चाहिँ यहुदीहरूलाई चाहिँ रोमबाट निस्केर जाने चाहिँ उर्जी निस्क्यो। रोमबाट चाहिँ यहुदीहरूलाई चाहिँ आफ्नो निस्केर जाने कुरा निस्किँदाखेरि उनीहरू निस्केर गए। पछि फेरि क्लाउडियस भन्ने व्यक्ति जब उसले त्यो निकाले अनि त्यो व्यक्ति मरिसकेपछि फेरि यहुदीहरू फर्केर आउने भए। अनि आइसकेपछि अब फेरि त्यहाँ के भयो, नयाँ र पुरानोको कुरा भयो। मण्डलीमा पनि कोही बेला हामी त पुरानो हौँ, तिमीहरू त नयाँ हो, तिमीहरू हिजो अस्ति आएको, म उहिलेदेखि छु। एउटा कुरा मण्डलीले के बुझ्नुपर्छ भन्दाखेरि प्रभुमा जिउने व्यक्ति चाहिँ संसारको नयाँ र पुरानोसित मतलब हुँदैन, उसले ख्रिस्टसितको हिँडाइ चाहिँ मतलब हुन्छ। The working with Christ is more important than how old you have been in the church. ख्रिस्टसँगको सङ्गति, ख्रिस्टसँगको हिँडाइ। त्यसपछि पावलले यो कुरालाई लेख्छ अनि यहुदी जाति जसलाई चाहिँ परमेश्वरले व्यवस्था दिएको थियो मोशाद्वारा, प्रस्थान 19 अध्यायमा तपाईँले पढ्नुभयो भने 19-20 पढ्दै जानुभयो भने तपाईँले त्यहाँनिर मोशालाई परमेश्वरले 10वटा आज्ञाहरू दिनुभएको छ अनि विभिन्न व्यवस्थाका कुराहरू दिनुभएको छ। यहुदी जाति कसरी बाँच्नुपर्छ, कसरी हिँड्नुपर्छ, परमेश्वरको कसरी आराधना गर्नुपर्छ, कसरी बलिदान दिनुपर्छ। संसारको जुन प्रकारले धर्म, विधि विधान, ईश्वर खोजी प्राप्तिको लागि जुन प्रकारले मानिसहरूले एउटा धार्मिकताको भेषलाई धारण गरेर जुन प्रकारले खोजी गर्छ, यहुदी जातिलाई दिएको परमेश्वरको व्यवस्थाको अनुरूप चल्नु हो भने चाहिँ त्यो केही पनि नापमा पनि आउँदैन। यति पनि स्ट्रिक्ट थियो। इभन यहुदी जातिले परमेश्वरको नाम मुखबाट अट्टर पनि गर्दैन। हामी पो धेरैचोटि येशू यति बिना सस्तो बनाइदिन्छौँ, खुट्टा ठोकिँदा पनि येशू, पिरो लाग्दा पनि प्रभु येशू, कोहीसित झगडा पर्दा पनि प्रभु येशू, यति बिना हामीले फ्यातुलो बनाएको छौँ येशू। तर यहुदी जातिहरूले परमेश्वरको नाम 10वटा आज्ञामध्ये एउटा आज्ञा चाहिँ के हो? परमेश्वरको नाम तिमीहरूले व्यर्थैमा लिने छैनौ। अनि उनीहरूले आफ्नो नाम, परमेश्वरको नाम कहिले पनि मुखबाट उनीहरूले अट्टर गर्दैन। उनीहरू यति बिना भय मान्छ परमेश्वरको। तर वर्षमा एकचोटि उनीहरूको जीवनमा जो बलिदान गर्ने प्रथा थियो, त्यो बलिदान गर्ने प्रथामा चाहिँ वर्षमा एकचोटि चाहिँ इजरायली जातिको लागि प्रधान पुजारीले बलिदान गर्नु पर्थ्यो।
अनि त्यो रगत लिएर महापवित्र स्थानभित्र एउटा मन्दिर हुन्थ्यो जहाँ महापवित्र स्थानभित्र त्यो रगत छर्किनु पर्थ्यो। त्यो रगत छर्किसकेपछि जब परमेश्वरले त्यसलाई ग्रहण गर्नुहुन्थ्यो अनि त्यसपछि जब पुजारी बाहिर निस्क्यो त्यो दिन मात्रै, प्रायश्चितको दिन हो त्यो, त्यो दिन मात्र उसले परमेश्वरको नाम पुकारा गर्थ्यो। त्यो पनि प्रधान पुजारी, वान्स इन अ इयर, त्यो पनि बलिदान चढाइसकेपछि, आफ्टर सेक्रिफाइस। अनि यहुदी जातिमा चाहिँ धेरै घमण्ड थियो। घमण्ड चाहिँ के को थियो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो, परमेश्वर चाहिँ हाम्रो लागि दिएको, व्यवस्था हामीलाई दिएको, मोशा हाम्रो, अब्राहम हाम्रो, इजाक हाम्रो, याकुब हाम्रो, हाम्रो जातिलाई चाहिँ परमेश्वरले चुन्नु भएको, हाम्रो जातिलाई चाहिँ परमेश्वरले अलग गर्नुभएको, व्यवस्था हाम्रो लागि हो भने यति बिना घमण्ड उनीहरूको। अनि त्यही विषयमा चाहिँ पावलले रोमीको किताब यो पत्रलाई लेख्छ। त्यही दुईवटा अडियन्सलाई, यहुदी जातिलाई पनि अनि अन्य जाति जसले यहुदीदेखि बाहिरको जसले प्रभुलाई विश्वास गर्छ, यो दुई जातिलाई पावलले पत्र लेख्छ। सबैभन्दा 16 पदमा म पढ्न चाहन्छु एकको, किनकि सुसमाचारसँग म शरमाउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। सुसमाचार मात्रै एउटा यस्तो शक्ति हो जसले चाहिँ यहुदी जातिलाई पनि मुक्ति पाउनु हो भने चाहिँ सुसमाचारमै विश्वास गर्नुपर्छ, व्यवस्थामा होइन। यदि अन्य जातिले पनि, यहुदी छोडेर अरू जातिले पनि यदि मुक्ति पाउनु हो भने चाहिँ उसले सुसमाचारै विश्वास गर्नुपर्छ, अरू उपाय छैन। तपाईँले रोमी 1:1 पढ्नुभयो भने, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको। पावलले आफैलाई भन्दछ, मलाई परमेश्वरले सुसमाचार सुनाउनलाई अलग गर्नुभएको हो। I have been separated for the gospel. 2 पद, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। अब पावलले यी दुई एउटा मण्डलीलाई यसरी पत्र लेखेर उसले भन्दैछ कि जुन सुसमाचार मैले प्रचार गर्दैछु त्यो सुसमाचार चाहिँ अघिबाटै अगमवक्ताले भनेका छन्, व्यवस्थाको किताबमा लेखेका छन्, भजनको किताबमा लेखेका छन्। त्यो कुरा चाहिँ म येशूको विषयमा प्रचार गर्दछु। त्यहाँ मुनि पढ्दै जानुभयो भने 3मा यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो। पावलले स्पष्ट यहाँ भन्दैछ, व्यवस्थाबाट तिमीले उद्धार पाउँदैनौ अनि अन्य जातिले पनि तिमीले कुनै पनि कुरा गरेर तिमीले मुक्ति पाउँदैनौ। यदि मान्छेले मुक्ति पाउनु हो भने चाहिँ परमेश्वरको पुत्र येशूको विषयमा सुनेको सुसमाचारमा विश्वास गर्दाखेरि मात्रै मानिसले उद्धार अनि मुक्ति पाउन सक्छ। 5 पद, 2:5, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। 4 पदमा, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? 4 र 5 पदमा दुईवटा कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरको दयाले चाहिँ मानिसलाई जहिले पनि पश्चातापतिर डोर्याउँछ। पश्चातापी जीवन जिउने व्यक्तिको जीवनमा परमेश्वरको आशिष खुलिन्छ, परमेश्वरको मार्ग खुलिन्छ, परमेश्वरको अनुग्रह खुलिन्छ, परमेश्वरको कृपा खुलिन्छ। पश्चातापी हृदय हुने व्यक्ति जहिले पनि उसले परमेश्वरको अगाडि आफ्नो हृदयलाई, मैले एउटा अध्ययन राम्रो गरिराखेको छु, मलाई साह्रै त्यो कुराले हिजो पनि मैले त्यो कुरालाई अध्ययन गरिराखेको छु। अनि नयाँ नियममा 15 पल्टभन्दा ज्यादा, 15 पल्टभन्दा ज्यादा येशूले मान्छेले मनमा के सोच्दैछ त्यसको इन्काउन्टरमा बोल्नु भएको छ। उनीहरूको विचार जानेर, उनीहरूको सोचाइ जानेर, उनीहरूको मनमा कुरा खेलेको देखेर प्रभु येशूले त्यो कुरा थाहा गरेर भनेर 15 पल्टभन्दा बढी येशूले मान्छेको मनको कुरालाई थाहा गरेर येशू बोल्नु भएको छ। अघि हामीले भाइ हिरेनले वचन बोल्दै गर्दाखेरि तिम्रो हृदयलाई निर्मल बनाऊ भनेर भनिरहेको थियो। तिम्रो मनलाई, तिम्रो हृदयलाई चाहिँ निर्मल बनाऊ। मन निर्मल भएन भने के हुन्छ भन्दाखेरि 28 पद 1:28 यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका, मेरो पछि पछि भन्नुहोस्, भ्रष्ट मनका। जब मन भ्रष्ट हुन्छ, भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। जब मन परिवर्तन हुँदैन, जब परमेश्वरको अगाडि पश्चातापी भएर आफ्नो हृदयलाई परमेश्वरको अगाडि पखाउँदैन, त्यो व्यक्तिमाथि परमेश्वरको अनुग्रहले काम गर्न सक्दैन। अनुग्रह प्रशस्तै छ, तर अनुग्रहले कामै गर्न सक्दैन उसको जीवनमा। परमेश्वरको कृपा प्रशस्तै छ, तर परमेश्वरको कृपाले उसको जीवनमा काम गर्नै सक्दैन। परमेश्वरको कार्य उसले उसको जीवनमा देख्नै सक्दैन। उसको हृदय पश्चातापी नै छैन, उसको हृदय निर्मल छैन। अघि हामीले पढ्दै थियौँ, परमेश्वरलाई कसले देख्न सक्छ, परमेश्वरको सिंहासनमा को खडा हुन सक्छ भनेर भन्दाखेरि हामीले त्यहाँ के पढ्यौँ? जसको हृदय चोखो छ। यो यहाँनिर 28 देखि लेखेका यो कुरा चाहिँ कसको विषयमा लेखिएको भन्दाखेरि चाहिँ यो इजरायली जातिको विषयमा पावलले चाहिँ तिनीहरूलाई बताउनु खोज्दैछ, तिनीहरू कस्तो थियो याद गर। परमेश्वरले इजरायली जातिको जीवनमा मिश्रबाट छुटकारा गरेर ल्याउँदा कति अचम्मको काम गरे, तर उनीहरूले कहिले पनि परमेश्वरतिर फर्केर परमेश्वरलाई दिनुपर्ने आदर अनि महिमा र सम्मान दिएन भन्छ। 21 पद 1:21, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। परमेश्वरलाई चिनेका थिए, परमेश्वरको अद्भुत कामहरू उनीहरूले अनुभव गरेका थिए, आँखाले देखेका पनि थिए, तर उनीहरूको हृदय कहिले पनि परमेश्वरतिर भएन, कहिले पनि फर्केन उनीहरूको हृदय। उनीहरूलाई शरीरका कुरा जे मनपर्छ त्यही कुरा गरे। अनि बाइबलले भन्छ, जब तपाईँ नि मेरो हृदय परमेश्वरलाई धन्यवाद दिन तपाईँले के गर्नुभयो, परमेश्वरलाई महिमा दिएनौ भने के हुन्छ भन्दाखेरि चाहिँ मुनि भन्छ, तपाईँ नि मैले परमेश्वरको विरोधी कार्यहरू गर्न लाग्छौँ। 22 पद, बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। परमेश्वरले गर्नुभएको कार्यलाई जब हामी महिमा दिँदैनौँ, जब धन्यवाद दिँदैनौँ, जब उहाँको प्रशंसा गर्दैनौँ, हाम्रो जीवनमा मूर्ति बनिन थाल्छ। हामीलाई थाहै हुँदैन, तर हाम्रो जीवनमा मूर्ति बनिन लाग्छ। धेरै कुराहरू हाम्रो जीवनमा प्राथमिकतामा आउन लाग्छ। धेरै कुराहरू हाम्रो जीवनमा परमेश्वरभन्दा अरू कुराहरू हाम्रो जीवनमा उच्च बन्न लाग्छ। जब हाम्रो हृदयले परमेश्वरप्रति कृतज्ञता नै छैन, परमेश्वरप्रति धन्यवादी छैन, परमेश्वरप्रति महिमा दिँदैन भने त्यो व्यक्तिको जीवनमा परमेश्वर उचालिने होइन, त्यो व्यक्तिको जीवनमा बिस्तारै मूर्तिहरू बनिन लाग्छ। उसको जीवनमा अरू कुराहरू प्राथमिकता बन्न लाग्छ। यो कुरा चाहिँ पावलले ती रोमका मण्डलीलाई बुझाउनलाई लेख्दैछ, किनभने हामीलाई थाहा छ जब मोशा 40 दिन 40 रात सिनै पर्वतमा गए, मुनि पुजारी हारुनलाई उनीहरूले उक्साइकन उनीहरूले सुनको बाछो बनाए, अनि जो चाहिँ परमेश्वरको विरुद्धका कुरा थियो। अहिले हामी लिटरल्ली सुन चाँदी त कहाँबाट पाउनु, लिटरल्ली हामी केही त मूर्ति त बनाउँदैनौँ, तर हाम्रो जीवनमा धेरै कुराहरू मूर्ति बनिराखेको हुन्छ, अनि जो परमेश्वरलाई मन पर्दैन। 28मा यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। जब हाम्रो हृदय पश्चातापै छैन, परमेश्वरप्रति कृतज्ञता छैन, धन्यवादी छैन, महिमामा छैन, त्यो व्यक्तिलाई परमेश्वरले कार्य त गर्नुहुन्छ, परमेश्वरको कृपा र अनुग्रह त छ, तर त्यो व्यक्तिले परमेश्वरको ती कुरालाई आफ्नो जीवनमा महत्त्व नठानेको कारण परमेश्वरले त्यो व्यक्तिलाई त्यत्तिकै छोडिदिनुहुन्छ। जब मन भ्रष्ट हुन्छ तब के हुन्छ? 29 देखि 32 सम्म पढ्नेछौँ। जब मन भ्रष्ट हुन्छ, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका हुन्छन्।
तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुराउटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। जब मन भ्रष्ट हुन्छ, यस्ता कुराहरू उसको जीवनमा उत्पादन हुन्छ। तपाईँले उत्पत्तिको पुस्तकमा सायद 5 या 6 अध्यायमा जब नुहाको जल प्रलय पठाउने परमेश्वरले निर्णय गर्नुभयो, त्यो निर्णय गर्नुभन्दा अगाडि परमेश्वरले त्यो वचनमा त्यो के भनेको छ कि मानिस यति बिना दुष्ट भए कि उनीहरूको विचार, उनीहरूको सोच, उनीहरूको कल्पना पनि भ्रष्ट भए, यति बिना घिनलाग्दो भए। त्यसै कारण परमेश्वरले त्यो जग्गामा न्याय पठाउनका लागि परमेश्वरले नुहाद्वारा त्यो कार्य गर्नुभयो। तर एउटा कुरा बुझ्न पर्ने हुन्छ, परमेश्वरले न्याय पठाउन भन्दा अगाडि, परमेश्वरले मृत्यु पठाउन भन्दा अगाडि, परमेश्वरले अनन्त दण्ड दिन भन्दा अगाडि परमेश्वरले पहिला कृपाको सन्देश पठाउनुहुन्छ। Without sending the message of grace, अनुग्रहको सन्देश, बचाउने सन्देश नपठाइकन परमेश्वरले कहिले पनि नाश एकैचोटि गर्नुहुन्न। नुहाको समयमा नुहाको विषयमा पढ्यो भने नुहा चाहिँ धार्मिकताको प्रचारक थियो भन्छ। He was a preacher of those days. ती दिनमा नुहाले पनि प्रचार गरेको हो, परमेश्वरले न्याय पठाउँदै हुनुहुन्छ। अनि त्यति नुहाको समयमा पानी कसरी पर्छ आकाशबाट मान्छेलाई थाहै थिएन। अनि मानिसले यो कुरालाई विश्वास गर्न सकेनन्। जहाँ नदी छैन, जहाँ पानी छैन, जहाँ समुद्र छैन, त्यहाँनिर चाहिँ जहाज बनाउँदाखेरि कुन चाहिँ मान्छे हाँस्दैन, कुन चाहिँ मान्छेले विश्वास गर्छ, कुन मान्छेले चाहिँ उसलाई पत्याउन सक्छ? यो कुरालाई याद गर्नुहोस्। जब परमेश्वरको कार्य हुन्छ, जब परमेश्वरको सन्देश हुन्छ, जब परमेश्वरको योजनाको कुरा हुन्छ, त्यो मानवीय सोचदेखि अलग हुन्छ। त्यो तपाईँको विचारले, तपाईँको सोचले त्यसलाई अवलोकन गर्नु सक्नुहुन्न। यसै कारण त बाइबलले तिमीहरू विश्वासद्वारा जिउनुपर्छ भन्छ। अनि अहिले पनि चर्चेसहरूमा संसारमा के प्रचार गरिन्छ, येशू ख्रीष्ट बादलमा आउनुहुन्छ, मण्डलीलाई उठाइ लानुहुन्छ भनेर प्रचार गरिँदैछ। इभन मण्डलीलाई पनि गरिँदैछ। तर यो कुरा कहिले पनि देखेको छैन मान्छेले। मान्छे त्यसै उठेर गएको देखेको छैन। येशू बादलमा आउँछ अरे, त्यो महिमामा आउँछ, मान्छेले देखेको छैन। अनि मान्छेलाई यो कुरा विश्वास गर्न गाह्रो परिराखेको छ। तर यो कुरा पनि हुन्छ। जसरी नुहाको समयमा उजाड स्थानमा जहाज बनायो, प्रचार गर्यो, पानी आउँछ भन्यो, उनीहरूले विश्वास गरेनन्। जब ढोका बन्द भयो तब उनीहरूको पुकारा ढोकादेखि भित्र प्रवेश गर्न सकेनन्। उनीहरूको पुकाराले त्यो द्वार खोल्न सकेनन्। आज पनि संसारमा येशू चाँडै आउँदै हुनुहुन्छ। संसारको कुरा छोडिदिउँ, मण्डलीले पनि धेरैचोटि विश्वास गरिराखेको हुँदैन, तर एक दिन त्यो पनि घटना घट्छ। That incident will take place very soon. भन्न खोजेको कुरा के थियो? अघि मैले माथि पढ्दै थिएँ, म अझै एकताल ती कुरालाई पढ्न चाहन्छु। 2:5 पदमा, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। जब मानिस पश्चातापी हुँदैन, जब परमेश्वरमा आफ्नो जीवनलाई अर्पण गर्दैन, आफ्नो हृदयलाई निर्मूल पार्ने काम गर्दैन, बाइबलले भन्छ त्यो व्यक्तिले आफ्नो जीवनको लागि क्रोध थुपारेको हुन्छ। यसै कारण यूहन्ना 3:16 त सबलाई प्रश्न थाहा छ, तर यूहन्ना 3:18 चाहिँ हामी भुल्छौँ। जसले येशूलाई आफ्नो जीवनमा प्रभु भनेर स्वीकार गरेको छैन, त्यो अघिबाटै दोषी ठहरिएको छ। He is or she is already condemned. तर आज मेरो सन्देश यसमा टुङ्गिँदैन। 3 अध्यायमा आइसकेपछि बाइबलले यो कुरालाई प्रमाणित गर्छ कि कोही पनि मान्छे धर्मी छैन।
न यहुदी धर्मी छ, न व्यवस्थाको कारणले तिमी धर्मी छौ, न तिमीले परमेश्वरको आराधना गर्ने कुरा जानेर तिमी धर्मी छौ, न त तिमीले व्यवस्थाको कुराहरू पालन गरेर तिमी धर्मी छौ, न त अन्य जातिले आफ्नो विवेकबाट ईश्वरलाई खोजेको कारण धर्मी छन्। यदि व्यवस्था दिएको, परमेश्वरको मार्ग दिएको इजरायली जाति, यहुदी जाति त धर्मी ठहरिन सकेन भने अन्य जातिको कुरा नगरे पनि हुन्छ। 3:20। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। यहुदी जातिलाई भन्दैछ, तिमीले व्यवस्था पालन गरेर तिमी धर्मी ठहरिन सक्दैनौ। You cannot be a righteous person. व्यवस्था पालन गरेर आफ्नो कर्मले, धेरैचोटि मान्छेले हाम्रो कर्म ठिक हुनुपर्छ, हाम्रो व्यवहार ठिक हुनुपर्छ, हामी ढाँट्नु हुँदैन, हामी छल्नु हुँदैन, हामीले अरूलाई धोका दिनु हुँदैन, हाम्रो जीवन ठिक राख्नुपर्छ। यो कर्म हो। तपाईँले आफैले आफैलाई बचाउने कोसिस गर्दै हुनुहुन्छ। यो यस्तो कोसिस हो जो नदीले बगाएको व्यक्तिले आफैलाई पौडी खेल्नु चाहिँ जानेको छैन, तर उसले आफैलाई बचाउने कोसिस गरेको जस्तै हो। त्यो व्यक्तिले कहिले पनि आफैलाई बचाउन सक्दैन। पौडी खेल्नु जाने पो, नदीले उसलाई बगाउँदैछ, उसले हात हल्लाउँदैछ, तर उसले सक्दैन। कर्म त्यस्तै कुरा हो। दान दक्षिणा दिएर, कसैलाई भलाइ गरेर, यीशु जन्मेको ठाउँमा तीर्थयात्रा गरेर, बाइबललाई तपाईँले सफा गरेर एक जग्गा राखेर तपाईँ अनि मेरो पाप क्षमा हुँदैन नि, हामी धर्मी ठहरिँदैनौँ। बाइबल राखेर धर्मी ठहरिँदैन है मान्छे। अनि बाइबल हिर्काएर पनि मान्छे निको हुँदैन। बाइबलमा कहीँ लेखेको छ बिमारीलाई बाइबल हिर्काउँदा निको हुन्छ भनेर? झन् बिमारी हुन्छ। यत्रो गोरुङ बाइबल हिर्कायो भने झन् ठहरै हुन्छ। विश्वासको प्रार्थनाले चाहिँ रोगी निको हुन्छ। यहाँ भन्दैछ 21 पद, 3:21, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताले दिएका छन्। अब पावलले फेरि भन्दैछ कि अगमवक्ता र व्यवस्थामा पनि येशूले गरेको कार्यमा मात्रै मान्छेको उद्धार अनि मुक्ति छ अनि पापको क्षमा छ। येशूमा विश्वास गर्दाखेरि मात्रै मान्छे धर्मी ठहरिन्छ। तपाईँ नि मेरो कार्यले कहिले पनि हामी के हुन सक्दैनौँ? परमेश्वरको अगाडि धर्मी ठहरिन सक्दैनौँ। ख्रिस्टको बलिदानमा। अनि यहाँ एउटा पद पढ्न चाहन्छु, 28 पद, 3:28। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। मान्छे धर्मी कसरी ठहरिने रहेछन्? मान्छे धर्मी कसरी ठहरिन्छ? मान्छे धर्मी कसरी ठहरिन्छ? तपाईँले विश्वास गर्नुहुन्छ? कतिजनाले विश्वास गर्नुहुन्छ यीशुलाई? Thank you. तपाईँ धर्मी हो भनेर विश्वास गर्नुहुन्छ? मण्डलीमा यही कुरा त समस्या छ त। This is the problem of a believer. येशू तपाईँको लागि मरेको विश्वास गर्नुहुन्छ? कतिजनाले गर्नुहुन्छ? यीशु गाडिनु भएको विश्वास गर्नुहुन्छ? यीशु मृत्युबाट विजय भएको विश्वास गर्नुहुन्छ? यीशु तपाईँको प्रभु भनेर विश्वास गर्नुहुन्छ? तपाईँ धर्मी हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? गर्नु पर्यो नि। त्यो तपाईँले गरेको कामबाट पाएको भए पो। त्यो त येशूले गरेको कुरामा विश्वास गर्दा तपाईँ बाइबलले धर्मी भनेपछि you have to accept येशू। अस्तिको आइतबार पनि मैले के भन्दै थिएँ, हामीले धेरैचोटि हारपूर्ण जीवन इसाईको किन हुन्छ भन्दाखेरि बाइबलले जे मेरो विषयमा भन्छ त्यस कुरालाई विश्वास गर्न सकेको छैन। संसारले तपाईँको विषयमा के देख्छ तपाईँ त्यो होइन नि त। तपाईँ त ख्रिस्टले तपाईँको लागि के गरे तपाईँ त्यो हुनुहुन्छ नि। तपाईँलाई आफ्नो पोजिसनै थाहा छैन। राइचियसनेस चाहिँ पोजिसन हो। धार्मिकता भनेको चाहिँ पोजिसन, it's a position. म घरको माइला छोरा, it's a position, यो मेटिँदैन। राइचियसनेस भनेको पनि पोजिसन हो। अब राइचियसनेसको डेफिनेसन पढ्नु हो भने रोमी 5:1 पढ्नुहोस्। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। 2 पद, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ।
चारवटा कुरा छ। जब तपाईँ परमेश्वरको वचनले जब तपाईँलाई धर्मी भन्छ, तपाईँको जीवनमा चारवटा कुरा पुरा हुन्छ। रोमी 5:1 र 2 अनुसार येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँ धर्मी हुनुहुन्छ। भन्नुहोस्, म धर्मी हुँ। तपाईँले किन आफूलाई धर्मी विश्वास गर्न नसके थाहा छ? तपाईँले बेसी आफ्नो कमजोरीलाई देख्दै हुनुहुन्छ। तपाईँले बेसी आफूले गरेको गल्तीलाई देख्दै हुनुहुन्छ। अनि तपाईँको जीवनमा यीशुले गरेको बलिदान भन्दा पनि तपाईँलाई तपाईँको जीवनमा भएको कमजोरी ठुलो लाग्दैछ। येशूले गरेको बलिदान र मृत्युलाई जितेको भन्दा पनि तपाईँले खाएको खैनी तपाईँलाई ठुलो लाग्दैछ। येशूले अनन्तताको द्वारलाई खोलेर आफ्नो रगतलाई एक थोपा पनि बाँकी नराखेर स्वर्गीयको महिमाको सिंहासनमा छर्केको छ। तपाईँको सिक्रेट तपाईँलाई ठुलो छ, तर उहाँको बलिदान तपाईँलाई सानो लाग्दैछ। अरे तपाईँको कर्मले, तपाईँको कार्यले तपाईँलाई धर्मी बनाएको होइन हौ, तपाईँलाई त ख्रिस्टको बलिदानले पो धर्मी बनाएको त। तर तपाईँले यो कुरालाई किन विश्वास गर्न नसकेको? किनभने तपाईँले आफ्नो जीवनमा देखेको कमजोरी ठुलो लाग्दैछ तपाईँलाई। जुन दिन तपाईँलाई ख्रिस्ट ठुलो लाग्न थाल्छ, जुन दिन तपाईँलाई ख्रिस्टले गरेको बलिदान ठुलो लाग्न थाल्छ, जब ख्रिस्टले दिएको विजयलाई ठुलो लाग्न थाल्छ, जब तपाईँ शैतान हारेको हो भन्ने कुरा ठुलो लाग्न थाल्छ, जब परमेश्वरको वचनले भनेको कुरा सत्य हो भन्ने कुरा जब तपाईँको जीवनमा लाग्छ, तपाईँको लागि खैनी ठुलो हुँदैन। तपाईँको जीवनमा गरिने परमेश्वरको विरुद्धको अधर्मको काम तपाईँको लागि ठुलो लाग्दैन। जब त्यो कुरालाई तपाईँको जीवनमा ठुलो बनाउनुहुन्छ, तपाईँको जीवनमा सङ्घर्ष गर्दै गरेको कुरामा तपाईँ विजय प्राप्त गर्दै गरेको हुन्छ। त्यो कुरामा तपाईँले आफैलाई अगाडि बढाउँदै गरेको हुन्छ, त्यो कुरालाई छोड्दै गरेको हुन्छ। चारवटा कुरा रोमी 5 मा तपाईँले प्रवेश पाउनुहुन्छ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ। जुन दिन येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँ धर्मी ठहरिनु भएन भने तपाईँको परमेश्वरसितको सम्बन्ध हुँदैन। तपाईँको धर्मी भनेको चाहिँ is the standard of God, godly standard हो। धर्मी अङ्ग्रेजीमा राइचियसनेस, त्यसको डेफिनेसन, धार्मिकता भनेको परमेश्वरको सम्मुख यस्तो प्रकारले खडा हुनु कि मैले जिन्दगीमा कहिले पापै गरेको छुइनँ। That's called righteousness. परमेश्वरले स्वर्गीयले तपाईँको जीवनमा दिएको उपहार भन्दा तपाईँले सङ्घर्ष गर्दै गरेको कमजोरी तपाईँको लागि ठुलो लाग्दैछ। स्वर्गीयले तपाईँलाई दिएको छुटकारा भन्दा तपाईँ आफै बाँधिदिनु भएको बन्धन तपाईँको लागि ठुलो लाग्दैछ। जुन दिन तपाईँ परमेश्वरले तपाईँको विषयमा भनेको कुरा जुन दिन विश्वास गर्न थाल्नुहुन्छ, त्यो दिन तपाईँको जीवनको परिवर्तनको काम सुरु हुन्छ। नम्बर 1, जब तपाईँ धर्मी ठहरिनुहुन्छ, येशूलाई विश्वास गरेर तपाईँको पहिलो कुरा हुन्छ परमेश्वरसँग तपाईँको मिलाप हुन्छ, तपाईँको रिकन्सिलिएसन हुन्छ। नम्बर 1। नम्बर 2, तपाईँ अनुग्रहको सिंहासनभित्र प्रवेश पाउने अनुमति पाउनुहुन्छ। You can enter into his grace, throne of grace. तपाईँ धर्मी होइन भने तपाईँको प्रार्थना स्वर्गीयले सुनिँदैन। कतिजना घरमा प्रार्थना गर्नुहुन्छ? तपाईँ प्रार्थना गर्नु बस्दा आफूलाई के सोचेर प्रार्थना गर्नुहुन्छ? 50 वर्षसम्म प्रभुलाई पछ्याएर मान्छेले कसरी प्रार्थना गर्छ? म पापी, म किडा, म धुलो, मेरो केही ओहदा छैन, म मकोडा, म पापी, म जस्तो दुष्ट कोही छैन। कतिजनाले त अझै म क्षुद्र, अनि कतिजनाले भेटी त यो क्षुद्र भेटी, कतिजनाले खाना दिन्छ यो अशुद्ध खाना। अरे बाइबलले यो कुरा तपाईँको विषयमा भन्दैन, मेरो विषयमा यो कुरा भन्दैन बाइबलले। 40 साल भइसक्यो प्रभुलाई विश्वास गरेको, प्रार्थना गर्नु पनि जान्दैन। प्रभु तपाईँको अगाडि म क्षुद्र आएँ, क्षुद्र। ए तँलाई भन्छ परमेश्वर प्रार्थना गर्नुपर्छ के आफैलाई यसो गर्दै गर्दै नापिस तैँले। तपाईँले ख्रिस्टले तपाईँको लागि के चाहिँ गर्नुभयो नि त्यो तपाईँले बुझ्नु नभएको। अस्तिको आइतबार मैले के भन्दै थिएँ, यदि तपाईँले ख्रिस्टको बलिदानलाई बुझ्नु भएन भने तपाईँको जीवनमा पापले राज्य गर्छ। If you don't understand his sacrifice, the sin will reign over your life. रोमी 5:17 के भन्छ? रोमी 5:17 के भन्छ? यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान, सित्तैको वरदान भनेको येशू, पाउनेहरूले एउटै मानिस येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछ।
पहिलो मानिसले गरेको पापको कारणले गर्दाखेरि मृत्युले राज्य गर्यो भने येशूमा विश्वास गर्नेहरूले जीवनमा राज्य गर्नेछ भन्दैछ। They will reign in life. तर जीवनमा राज्य किन गर्न सकेको छैन? अझै पनि तपाईँको कमजोरी तपाईँको लागि ठुलो लाग्दैछ, तपाईँको लागि बिमारी ठुलो लाग्दैछ, तपाईँको लागि सङ्घर्ष ठुलो लाग्दैछ। मिलाप भएको छ, उहाँको अनुग्रहमा प्रवेश पाएका छौँ। तेस्रो, अनुग्रहमा हामी खडा छौँ भन्छ। We can stand. चौथो भन्छ परमेश्वरको महिमाको सहभागी, we are the partakers of his glory. धर्मी मान्छे परमेश्वरसँग मिलाप हुन्छ, ऊ महिमाको अनुग्रहको सिंहासनमा ऊ प्रवेश पाउँछ, परमेश्वरसँग आम्ने सामने खडा हुन सक्छ, ऊ परमेश्वरको महिमामा सहभागी हुन सक्छ। परमेश्वरले तपाईँ मेरो जीवनमा उहाँको अनुग्रह दिन चाहनुहुन्छ, उहाँको महिमा दिन चाहनुहुन्छ। जति धेरै, जति कम्ती प्रार्थना हुन्छ त्यति चिन्ता र डरले तपाईँको जीवनमा राज्य गर्छ। जति प्रार्थना कम्ती त्यति धेरै डर र चिन्ता हुन्छ तपाईँको जीवनमा। याद गर्नु, जति धेरै प्रार्थना त्यति तपाईँकोमा कन्फिडेन्स लेभल बढ्दै जान्छ, तपाईँमा हिम्मत बढ्दै जान्छ, तपाईँमा साहस बढ्दै जान्छ, तपाईँमा जिउने चुनौती गर्ने क्षमता बढ्दै जान्छ। अब तपाईँ नि मैले के गर्नुपर्छ त्यो कुरा भन्छु। एउटा छोराले बाउको विरुद्धमा काम गरेछ, बुढो पुत्र जस्तै के गरेछ? काम गरेछ। अनि उसले बाउको सम्पत्ति पनि उडायो, अनि ऊ सहर जान्छ, उसले आफ्नो जीवन बर्बाद बनाउँछ। अनि उसले डराउँदै डराउँदै एउटा चिठी लेख्छ। कसरी चिठी लेख्छ? डराउँदै चिठी लेख्छ बाउलाई। चिठी चाहिँ के लेख्छ भन्दाखेरि, बाउ म तपाईँको अगाडि आउने योग्यको त छुइनँ, पाप गरेको छु, फेस गर्ने पनि मेरोमा क्षमता छैन, तपाईँले यदि मलाई क्षमा गर्नुहुन्छ भने चाहिँ म जब घर फर्केर आउँछु त्यति बेला त्यो हाम्रो घरको अगाडि एउटा रुख छ, त्यो रुखमा चाहिँ सेतो लुगा झुन्डाइदिनुहोस्। अनि सेतो लुगा झुन्डेको छ भने चाहिँ मलाई थाहा हुन्छ तपाईँले मलाई क्षमा गर्नुभएको रहेछ अनि म चाहिँ घर पस्न सक्छु। यदि म आउँदाखेरि चाहिँ यदि सेतो लुगा चाहिँ छैन भने म बुझ्छु तपाईँले मलाई क्षमा गर्नुभएको रहेन रहेछ अनि म बाटैबाट फर्कन्छु। छोराले बाउलाई चिठी लेख्छ। चिठी त पुग्यो घरमा। अब छोरालाई डर छ, अब सेतो लुगा चाहिँ त्यो रुखमा झुन्डेको छ कि छैन। डरको साथमा ऊ आफ्नो घरतिर बाटो लाग्छ। तपाईँलाई थाहा छ, जब ऊ घरको छेउमा पुग्छ, टाढैबाट जब घरको छेउछेउ नजिक पुग्छ, बाउले डल्लै गाउँको रुख नै सेतो बनाइदिएको हुन्छ। एउटा होइन, उसले डल्लै गाउँको रुखमा नै सेतो लुगा झुन्ड्याएर बाउ पर्खेको हुन्छ। भन्नुको अर्थ, तपाईँको पाप र अधर्म दुष्ट कर्मभन्दा परमेश्वरको प्रेम शक्तिशाली छ, परमेश्वरको क्षमा शक्तिशाली छ, परमेश्वरको बाहुली शक्तिशाली छ। परमेश्वर कहिले पनि तपाईँको विरुद्धमा खडा छैन। He is never against you. बाइबलले भन्छ उहाँ त हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँको गल्तीको दण्ड दिनलाई परमेश्वरले लट्ठी लिएर पर्खेको छ भनेर पनि नबस्नुहोस्। परमेश्वर कहिले पनि लट्ठी लिएर तपाईँलाई दण्ड दिनलाई हुनुहुन्न। परमेश्वर जहिले पनि आफ्नो हात फिजाएर तपाईँलाई अँगालो लाउनुहुन्छ। एउटा रुख त के, बाउले के गरेको हुन्छ? डल्लै गाउँको रुखलाई नै सेतै बनाइदिएको हुन्छ। स्वर्गको पिता त्यस्तै हुनुहुन्छ। तपाईँको कमजोरी हेरेर दण्ड दिनलाई हुनुहुन्न, तपाईँको कमजोरीबाट निकालेर अँगालो मार्नलाई परमेश्वर हुनुहुन्छ। रोमी 5:8 के भन्छ? तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। तपाईँको कमजोरीमा नै येशू मर्नुभएको, ताकि उहाँको बलिदानको सामर्थ्यले तपाईँको कमजोरीबाट उहाँले तपाईँलाई खडा गर्न सकुन्।